थाइल्यान्ड, थाइल्यान्ड, थाइल्यान्ड। म फेरि पनि आउँछु थाइल्यान्ड। म होटल चेकआउट गरेर आज जाँदैछु पटाया। पटाया भन्ने बित्तिकै कोसुमैबाट सुरतथानी हुँदै जानु पर्दो रहेछ। टिकट काटेँ, होटलबाट चेकआउट गरेँ अनि म मेरो क्रुज वेटिङ गरिरहेको थिएँ। अनि क्रुजभित्र पनि छिरेँ। त्यहाँ टन्नै मान्छेहरू हुनुहुँदो रहेछ, किनभने कोसुमै भनेको चाहिँ एउटा आइल्यान्ड हो, जहाँबाट नजिकैको चाहिँ ल्यान्ड टच गर्न पनि तपाईँको 3 घन्टाभन्दा बढी नै क्रुजमा यात्रा गर्नुपर्दो रहेछ। समुद्रको यात्रा मजै भइरहेको थियो, भित्र मजाले एसी चलिरहेको थियो। आफ्नो सिट झ्यालतिरको चुज गरेँ अनि त्यहाँबाट म्यापमा पनि हेरेँ अनि पानी हेर्दै टाढा टाढाका टापुहरू हेर्दै म क्रुज इन्जोय गरिरहेको थिएँ। अनि यस्तो दामी पनि लागिरहेको थियो। बेला बेला 3 घन्टा भइसक्यो भने जस्तो पनि लागेको थियो, तर पारी अरू बोटहरू गएको आएको देख्दा त्यो रमाइलो नै भइरहेको थियो। म आजको यात्रा मेरो पटायासम्मको हुनेछ। सबैभन्दा पहिला त म सुरतथानीसम्म जान्छु। त्यहाँनिर मैले टिकट काटेको थिएँ। टिकट काट्दाखेरि कम्बो टिकट आउँदो रहेछ। होटलबाट त्यो बोट चल्ने ठाउँसम्म लिएर जाने अनि बोटबाट चाहिँ सुरतथानीसम्म लिएर जाने, सुरतथानीबाट फेरि बस चढेर पटाया पुग्ने। क्रुजको भित्र बस्दा बस्दा बोर भयो, माथि छतमा गएर हेरेको, मजाको घाम पनि लागिरहेको थियो, बस्ने ठाउँ पनि थियो। अनि माथि क्रुजको छतबाट पुरै समुद्री भ्यू इन्जोय गरिरहेको थिएँ। यसरी समुद्रमा यात्रा 3 घन्टासम्मको सबभन्दा लामो यात्रा नै मेरो थाइल्यान्डमा थियो। अनि नजिकै नजिकै हामी सुरतथानी आइपुग्न लागेका थियौँ। म आफ्नो लगेज लिएर रेडी भएको थिएँ चेकआउट गर्नको लागि। मौसम हेर्दाखेरि पुरै पानी पर्ला जस्तो अन्धकार, हावा हुरी चलिरहेको थियो। हामी झर्नलाई सबैजना रेडी भएर बसिरहेको थियौँ, तर बाहिरको मौसम भने एकदमै अन्धकार, पानी हुडुङ हुडुङ पर्ला जस्तो पनि भइरहेको थियो र क्रुजबाट गाडी पनि निकाल्नको लागि चाहिँ तयारी गर्दै थिए। म अघि छतमा गएको बेला देखिरहेको थिएँ, गाडी त टन्न राखेर छ, यानि कि त्यो क्रुजमा म मात्रै थिइनँ। अलिअलि भिजी पनि रहेको थिएँ र हामी त उत्रिने तयारी पनि गर्दै थियौँ र मेरो लगेज लिएर हामी बिस्तारै बिस्तारै निस्क्यौँ। त्यहाँ निस्किँदाखेरि त गाडी निकाल्ने बित्तिकै फेरि अर्को लोड गर्नका लागि सम्पूर्ण मान्छेहरू लाइन लगाएर आफ्नो गाडीमा त्यो बसिरहेको थिए। अनि पानी परेको कारणले सेडमा पनि थिए, हावाहुरी एकदमै चलिरहेको थियो र मेरो येल्लो बस, पटायासम्म सुरतथानी पुग्ने येल्लो बसको लागि चाहिँ म वेट गरिरहेको थिएँ। अनि येल्लो बस खोज्दै त्यो दिमागमा चाहिँ के हो के हो, पहिलोचोटि कहाँ हो कहाँ हो भन्ने भएर अनि बस पार्कको मिटिङ पोइन्टमा पुगेँ, आफ्नो बस आएन। अनि नजिकैबाट ठ्याक्कै आफ्नो बस भेटेँ। अनि आउने बित्तिकै त्यो बसले धेरै मिनट पनि रोक्दो रहेनछ, एकदम राम्रो सुविधासहित लगेर यो हो तेरो सिट भनेर देखाइदिँदा रहेछन्। गएर ट्याक्क आफ्नो सिटमा विन्डो सिटपट्टि ट्याक्कै बसेँ। विन्डो सिटबाट बाहिर निहाल्दै थिएँ, पानी दर्किरहेको थियो, साँझ पनि पर्दै थियो। यात्रा थियो पटायासम्मको, तर सुरतथानीसम्म आइपुगेर अब बस चाहिँ चढेँ। रातभर के के हुन्छ नेक्स्ट भिडियोमा हेर्नुहोला यात्रा पटायाको।